पनि सकेसम्म हामी सोधेर अगाडि बढ्ने कोसिस गरौँ हैन। सोध्नु होला यदि हजुरहरू झुक्किनु भयो भने, नत्र भने हामी चाहिँ यो बाटोबाट सिधा गइसकेपछि देब्रे साइड च्यापेर चाहिँ माथि चढ्छौँ है। माथि चढ्छौँ भनेको अर्थ देब्रे साइड च्यापेर हामी अगाडि बढ्छौँ। जुन बाटोबाट चाहिँ हामी यो काठमाडौँको भ्यू देखिने एउटा गुम्बा जुन बुढानीलकण्ठभन्दा अलिकति माथि रहेको छ, काठमाडौँबाट एकदमै नजिकै पर्ने ठाउँमा हो भन्ने जानकारी पाएर म हेर्न आएको र यहाँहरूलाई पनि यो ठाउँको बारेमा जानकारी दिउँ भनेर यसरी बाइक यात्रा गर्दै यो ठाउँसम्म चाहिँ आइपुगेको छु। अगाडि हेर्नु होला होइन, यो ठाउँ कस्तो छ, यो ठाउँबाट के के देख्न सकिन्छ र यो ठाउँमा अरू पनि रमाउने ठाउँहरू के के रहेका रहेछन् भन्ने कुरा यहाँहरूले यो ठाउँमा आएर भिजिट गरेर, यो ठाउँमा आएर यात्रा गरेर, यो ठाउँमा आएर अवलोकन गरेर जानकारी लिनुहोला र रमाउनु पनि होला यो ठाउँमा। यो ठाउँ रमाइलो छ भन्ने धेरै टिकटक चलाउने टिकटक प्रयोगकर्ताहरूबाट मैले जानकारी पाएको हो। त्यसैले मलाई पनि यो ठाउँमा आउन साह्रै रहर लागेको कारणले गर्दाखेरि यो ठाउँमा म आउन बाध्य भएँ र जहाँसम्म लाग्छ मेरो निर्णय गलत थिएन यो ठाउँमा आउनको लागि होइन। म गएर फर्केर आइसकेँ र रमाइलो लाग्यो र यहाँहरूको लागि चाहिँ म फर्केर आइसकेको भएको कारणले गर्दाखेरि यसरी यो भिडियो बनाउने क्रममा चाहिँ जानकारी दिन सकिरहेको छु। यहाँबाट अगाडि बढिसकेपछि फेरि यो चोकबाट हामी सिधा माथि नगइकन देब्रे साइडबाट भित्र लागौँ। यहाँ ठाउँ ठाउँमा बोर्डहरू पनि राखिएको छ चैत्य गुम्बा जाने होइन, त्यसले गर्दाखेरि बोर्डहरू पनि हेर्ने गरौँ र बोर्डहरूमा लेखिएका कुराहरू पढ्दै अगाडि बढौँ। अहिलेको समयमा अशिक्षित त धेरै हुनु हुँदैन, धेरैले पढ्न जान्नुभएको छ र यदि तपाईँहरू गाउँबाट सहर आउनुभएको छ, पढाइ लेखाइ कम छ अथवा पढ्न पाउनु भएको छैन भने यो भिडियो हेरेर र बाटो पत्ता लगाएर यो चैत्य गुम्बासम्म पुग्न सक्नुहुन्छ साथीहरूसँग, घर परिवारसँग, आफ्नो परिवारसँग र आफ्नो रमाइलो साथीहरूसँग यो ठाउँमा गएर एकछिन रमाइलो गरेर आफ्नो थाकेको दिमागलाई चाहिँ एकदमै हलुका बनाएर आउन सक्नुहुन्छ। बाटो अलिक खाली देखिन्छ। बाटो खाली देखियो भन्दैमा यहाँहरूले चाहिँ कृपया आफ्नो रफ्तार नबढाउनु होला। एउटा उखान छ नि, बिस्तारै गए अवश्य पुगिन्छ, हतारमा गए भन्न सकिन्न। त्यसैले गर्दाखेरि सुरक्षित यात्रा गरौँ र साथसाथै सुरक्षित यात्रा गरेर हामी पुग्न आँटेको गन्तव्यसम्म पुगौँ र त्यो गन्तव्यमा पुगिसकेपछि हामी के सोचेर त्यो ठाउँमा पुगेका छौँ त्यो सोचलाई चाहिँ एकछिन मनन गरौँ र आफ्नो मनलाई शान्त पारी, आफ्नो ज्यानलाई हलुका पारी त्यो ठाउँमा बसेर चिया खाजा खाएर आफूलाई हलुका महसुस गरी फेरि काठमाडौँको भिडभाडभित्र छिर्नु होला। काठमाडौँको भिडभाड हजुरलाई अर्कै लाग्न सक्छ, किनभने जब तपाईँको मन हलुका हुन्छ, जब तपाईँको ज्यान हलुका हुन्छ, त्यसपछि काठमाडौँको भिडभाड रमाइलो लाग्छ, होइन भने गन्जागोल लाग्छ। हेर्नुहोस् है, यो ठाउँबाट फेरि हामी देब्रेपट्टि लाग्छौँ है, सिधै नजानु होला देब्रेपट्टि। त्यही हजुरहरूले बाटो नबिर्सिनुहोस् भन्ने हिसाबले मैले यो भिडियो बनाइरहेको छु। कृपया मन पर्यो भने साथीभाइहरूलाई सेयर गरिदिनु होला। यदि हजुरले मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र सानो एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। म र मेरो यो च्यानल हजुरहरूको लाइक, कमेन्ट, सब्सक्राइबको भोको छ अहिलेसम्म र त्यसैको आशा पनि राखेको छु। कृपया त्यति गरिदिन चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गरेर साथ दिनुहोला र लाइक कमेन्ट गरेर अझै मिठो साथ पनि दिनुहोला। र यस्तै यस्तै रमाइलो घुम्न जाने ठाउँहरूको बारेमा मेरो भिडियोबाट जानकारी लिनुहोला। मेरो अगाडि पनि धेरै भिडियोहरू छन्, हजुरहरूले हेरेर रमाउने ठाउँहरूको बारेमा जानकारी लिनुहोला।
घुम्न जाने ठाउँहरूको बारेमा जानकारी लिनुहोला र मलाई सानो सहयोग स्वरूप कमेन्ट छोडिदिनु होला। अझै हजुरहरूको लागि मैले कस्तो कस्तो भिडियोहरू बनाउनु पर्ने छ र कस्तो कस्तो भिडियोहरू बनाउनु पर्छ र मैले हजुरहरूलाई जानकारी दिन कहाँ चुकाएको छु त्यो पनि कृपया मलाई भनिदिनु होला। त्यही आश राखेको छु मैले यहाँहरूबाट। हजुरहरूको दिन रात र आउने समय शुभ रहोस् भन्दै यो भिडियो हेर्दै गर्नुहोला। मैले हजुरहरूलाई मेरो बोलीबाट यहाँसम्म साथ दिएँ। अगाडि त्यही ठाउँमा पुगेर कस्तो रहेछ त ठाउँ भन्ने जानकारी आफ्नै शब्दमा दिइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त।
अनि गाइस यो चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि यो ठाउँबाट चाहिँ छिर्न नदिने रहेछ माथिबाट होइन। अब त्यहाँ छिर्नको लागि चाहिँ नि तलपट्टि जानुपर्ने रहेछ। यहाँ चाहिँ अब आक्कल झुक्कल मात्रै बाटो खोल्ने रहेछ है। अब मलाई पनि थाहा थिएन। अनि यहाँ पार्किङ त छ, तर अब यहाँबाट छिर्न चाहिँ नपाइने रे है गाइस, त्यो ठाउँबाट छिर्न चाहिँ नपाइने रे। अब यहाँबाट छिर्न नपाइने भनेपछि त गाह्रो भइहाल्यो नि होइन। अनि साथीहरू यो के भन्छ माथिको गेट चाहिँ कहिले खोल्ने कहिले नखोल्ने गर्दो रहेछ होइन। अनि त्यो भएर म चाहिँ तलको गेटबाट भित्र छिर्न आइरहेको छु। यो चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि बुढानीलकण्ठको माथिपट्टिको यो जुन विजय चैत्य गुम्बा अरे है, यो ठाउँको नाम चाहिँ विजय चैत्य गुम्बा है त, जहाँ चाहिँ राम्रो भ्यू देखिन्छ काठमाडौँको होइन, त्यो चाहिँ यो ठाउँ हो।
अब टिकटकरहरूले पनि खुब टिकटक बनाइरहेको हुन्छ नि त है। अनि माथि चाहिँ कहिले खुल्ने कहिले नखुल्ने हुँदो रहेछ। अब अघि हामी जाँदाखेरि चाहिँ माथिबाट फर्केर आएको है। अनि अब यही ठाउँ हो। यतिखेर चाहिँ अब काठमाडौँमा यो काठमाडौँको फोहोरले गर्दाखेरि, धुलोले गर्दाखेरि काठमाडौँको भ्यू चाहिँ खासै देखिएको छैन है। पुरा दूषित काठमाडौँ भएको छ। अब हामी यहाँबाट चाहिँ सर्लक्क लाएर माथि जान्छौँ है त। यो ठाउँबाट चाहिँ हामी माथि चढेपछि चाहिँ अनि सुरु हुन्छ काठमाडौँको भ्यू देखिने ठाउँहरू है गाइस। अब तपाईँहरू पनि यो ठाउँमा आउने हो भने सर्लक्क लाएर हिँड्दै डुल्दै रमाइलो गर्दै आउने है त। ल भर्याङ चाहिँ यही रहेछ, अलिकति भर्याङमा चाहिँ चढ्नुपर्छ है। दूषित काठमाडौँमा एकछिन भए पनि रमाउने ठाउँ चाहिँ चैत्य विहार है।